आज कसले के बोले?
यस ठाउँलाई पुण्यभूमि भनिन्छ, यस ठाउँलाई ध्यानभूमि भनिन्छ, यस ठाउँलाई ज्ञानभूमि भनिन्छ। र यहाँ बसेका मानिसहरू हाम्रा पूर्वजहरू पुर्खाहरूलाई देव भनिन्छ, देवता देवी देवता भनिन्छ र देवभूमि भनिन्छ। यो देवभूमि, पुण्यभूमि, तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, कर्मभूमि हो, जसले अनेक चिज आविष्कार गर्थ्यो, जसले सबभन्दा छोटकरीमा भन्दा ज्ञान आविष्कार गर्यो। अहिले मान्छेहरूले विज्ञान र ज्ञानलाई विभाजित गरेर हेर्न खोज्छन्। वेद भनेको संस्कृत भाषामा विज्ञान हो, विज्ञानलाई वेद भनिन्छ संस्कृत भाषामा। प्रारम्भिक दिनहरूमा विज्ञान भनेको वेद भनिन्थ्यो, वेद। यसरी हाम्रा पुर्खाहरू त प्रकृतिका रहस्यहरू बुझ्ने, विज्ञान भनेको के हो भने प्रकृतिको रहस्य बुझ्नुलाई विज्ञान भनिन्छ। त्यो विज्ञान त्यसैलाई पछि गएर ज्ञान र विज्ञान फरक कुरामा छुट्याइयो। ज्ञान बिना विज्ञान प्राप्त हुनु सम्भवै छैन, ज्ञान बिना विज्ञान विकास हुनु सम्भवै छैन। त्यसकारण ज्ञानबाटै विज्ञान विकास गर्ने हो। यो भूमिमा आज यो भूमि कस्तो भूमि हो, यहाँका पुर्खा के सोच्थे भने ऐ गुरुले एउटा मन्त्र भन्नुभयो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् या दुःखभाग भवेत्। सबै सुखी हो, सबै मान्छे सुखी हो, कसैले पनि दुःख नपाओस्, कोही पनि कुनै आपतमा नपरोस्, डर त्रासको वातावरण नहोस्, सर्वत्र शान्ति होस्। अघि म आइपुग्दै गर्दा, टीका लगाइदिँदै गर्दा स्वस्ति वाचन गर्नुभयो गुरुले, शान्तिको कामना गर्नु। स्वस्तिलाई उहाँले संक्षिप्तमा टुङ्ग्याउनु भयो, नत्र भने आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, वनस्पतय शान्ति, सबै कुरामा शान्ति हुनुपर्दछ। आकाशमा, जलमा, पृथ्वीमा, हावामा, पानीमा, वनस्पतिमा, प्राणीहरू सर्वत्र शान्ति हुनुपर्दछ भन्ने उहाँले मन्त्र सुनाउँदै हुनुहुन्थ्यो।
चाहे चाहिँ नि हाम्रो ज्ञानबहादुर शाहीमाथिको अवरोध गर्ने प्रयासका कुराहरू ती सबै जानकारीमा आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले कमजोर नठाने हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम कसैले नपाले हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै विदेशीहरूले बनाइदिएको राजनैतिक पार्टी होइन, कसैको जुठो कुरो खाएर विदेशीहरूको आशीर्वादबाट बनेको पार्टी होइन। नेपाली धरतीमा उत्पन्न भएको र सङ्घर्षबाट निर्माण भएको पार्टी हो र त्यस प्रकारका सबै चुनौतीहरूको सामना गर्ने सामर्थ्यका साथ तयार भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिस्काउने प्रयास कसैले नगर्नु भनेर भन्छु। र बरु तपाईँ सञ्चारकर्मी साथीहरूसँग भेट भएको यो मौकामा अतिरिक्त एउटा कुरा गर्न चाहन्छु कि नेपाल सरकारले अहिले जुन ढङ्गले दुर्गा प्रसाईमाथि पटक पटक अवरोध सिर्जना गर्ने, पक्रने, दुःख दिने काम गरेको छ, त्यो नियत बसै जुन काम गरेको छ उनलाई चाहिँ नि निष्क्रिय बनाउन अथवा चाहिँ नि उनलाई निरुत्साहित बनाउन त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना र निन्दा गर्न चाहन्छ। कसैलाई भेला हुने, हिँड्ने, डुल्ने, आफ्नो कुरा भन्ने अधिकारबाट रोक्न सकिने व्यवस्था यो संविधानमा छैन। यो संविधानले वाक स्वतन्त्रता, हिँडुलको स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता र विरोधको सुविधा समेत संविधानले सुनिश्चित गरेको छ। अहिले कुनै पनि नागरिकले यो निर्वाचन उपयुक्त छैन, यो निर्वाचनमा बहिष्कार गर्छु, यो निर्वाचनमा म भाग लिँदिनँ, यो निर्वाचन हुनु हुँदैन भनेर विरोध गर्न पाउने अधिकार राख्दछ र त्यसलाई कसैले रोक्न मिल्दैन। शान्तिपूर्ण हुनुपर्छ, त्यति मात्रै हो। कसैले हिंसात्मक काम गर्न पाइँदैन, तर विरोध गर्न पाइने व्यवस्था कायमै छ। यो संविधानले सुनिश्चित गरेको विषय हो र अहिले जुन प्रकारले दुर्गा प्रसाईमाथि ज्यादती गरिरहेछ त्यसको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। र दुर्गा प्रसाई मात्रै होइन, होइन, कसैलाई होइन, त्यस्तो कुरा होइन।
भनेपछि दुर्गा प्रसाईलाई पक्राउ गर्नु भनेको तपाईँलाई कमजोर बनाउने प्रयास हो यो।
त्यो दुर्गा प्रसाईलाई कमजोर पार्ने भनेको राप्रपालाई कमजोर पार्ने अथवा कुनै दललाई कमजोर पार्ने र कुनै दललाई मजबुत गर्ने भन्ने कुरा होइन। जनताको मौलिक अधिकार, प्रजातान्त्रिक अधिकारमाथिको हस्तक्षेप हो।
जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्। अब हामीले मेहनत गर्नुपर्छ, घर घरमा पुग्नु पर्दछ, एक पटक हामीले जनतालाई घचघचाउनु पर्दछ। मैले ठाउँ ठाउँमा भनेको छु, तपाईँहरूले पनि त्यही कुरा भन्नुहोस् कि युवाहरूको आन्दोलन भ्रष्टाचारको अन्त्य हो, बेथितिको अन्त्य हो। हामी रात दिन 12 महिना भ्रष्टाचारको विरोध गर्छौँ, 24 घण्टा भ्रष्टाचार भएको गुनासो गर्छौँ, तर चुनावको बेलामा यी सबै कुरा बिर्सेर त्यही भ्रष्ट नेता र भ्रष्ट दललाई नै भोट हाल्ने काम गर्दछौँ। त्यस कारणले गर्दा यसपटक कमसे कम यो चुनावमा भ्रष्ट नेता र देशमा भ्रष्टाचारको महारोग भित्र्याउने पार्टीलाई कुनै पनि हालतमा भोट हाल्दैन भन्ने संकल्प गरौँ। त्यही नै भ्रष्टाचार निवारणको पहिलो पाइलाका रूपमा रहनेछ भन्ने आम जनतालाई मैले भन्ने गरेको छु र जनताबाट पनि सकारात्मक रेस्पोन्स हामीले पाइराखेका छौँ।
होइन भने अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लानै पर्छ। देशमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, राजनीतिक पार्टीहरू, राजनीतिक गुटहरू, व्यक्तिहरू सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालको लागि अत्यावश्यक भयो। यो हाम्रो पुस्ता भन्दा पनि हामीभन्दा मुनिको पुस्ताको लागि अत्यावश्यक भयो, किनभने उनीहरूले यो देशमा हाम्रोभन्दा धेरै लामो समय बिताउनु छ। उनीहरूको सन्तान दर सन्तानले यो देशमा त्यो समय लामो समय बिताउनु छ। अब यी विषयहरूलाई मनन गरेर नेपाली आम मतदाताले यो पटक भोट दिने हो भने राप्रपा बाहेक, हलो बाहेक अर्को पार्टी हुनै सक्दैन। अब फेरि त्यसलाई मनन नगरी भोट दिनुभयो भने यो साइकल, यो भिसियस साइकल यसै गरी चलिरहन्छ, कोही यहाँबाट निस्किँदैन। हरेक चुनावको अगाडि मतदाताहरू उत्साहित भएको होइन र कहिले भयो समस्याको समाधान? त्यो समाधानको दिशामा हामीले लानुपर्छ।
नेपालको प्रतिनिधित्व गरेर संसारभरि नै नेपालको आर्टिस्टको छाप छोड्नु भएको थियो। उहाँ नेपालमा मात्रै होइन, बलिउडमा, इभन हलिउडमा सधैँ नेटफ्लिक्सहरूमा उहाँको सिनेमाहरू हेर्दाखेरि यो नेपालको मान्छे हो भनेर गौरव गर्ने ठाउँ थियो हाम्रो। र उहाँ कलाकार हुनुभन्दा अगाडि एउटा असाध्यै राम्रो फुटबल प्लेयर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्डियाको नेसनल प्लेयर फुटबल पनि हो र सम्पूर्ण क्षेत्रमा ठुलो क्षति भएको छ। र हामीले सुनिल थापा हाम्रो मान्छे भनेर भारतीय मित्रहरूलाई भेट्दाखेरि पनि हामीले भन्ने अवसर पाउँथ्यौँ। त्यो सबै अब हाम्रो इतिहास भयो नेपाली चलचित्रको लागि। र मैले उहाँसँग दुईवटा चलचित्रमा सँगै काम गर्ने अवसर पाएको थिएँ। एउटा त त साह्रै बिग्रिस् बद्री, अर्को जे भयो राम्रै भयो भन्ने। र उहाँले हाम्रो चलचित्रमा काम गरिदिएर हाम्रो चलचित्रलाई नै एउटा राम्रो चलचित्र बनाउनलाई ठुलो योगदान दिनुभयो। र कहिले पनि कुनै पनि मान्छेलाई कहिले पनि दुःख नदिने प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो उहाँ।
ज्येष्ठ नागरिकको सम्मानपूर्ण यापन, जीवनयापनको लागि हामीले कस्तो लाग्छ भने परिवारबाट नै कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। पारिवारिक कर्तव्यबाट पन्छ्याएकाहरूलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि बाध्यकारी व्यवस्था गरेर हुन्छ, यसलाई सम्बोधन गर्न अति नै जरुरी छ। यसका लागि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्थामा यी विषयहरू समेट्न जरुरी छ र हामी प्रयास पनि गरिरहेका छौँ। ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने वातावरणको सुनिश्चितता सहित अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभवको हस्तान्तरणको माध्यमद्वारा उत्पादन तथा उत्पादनसँग जोडिएको समाजको विकासमा लाभ प्राप्त गर्ने नीति सरकारको रहेको छ। यसका लागि पुस्तान्तरणको कार्यका लागि केही कार्यक्रम भए तापनि संविधानले परिकल्पना गरेको ज्ञान, सिप, अनुभवलाई प्रयोग गर्ने राष्ट्रिय मार्गदर्शन निर्माण गर्न जरुरी छ। हाल हामीले निर्माण गरिरहेको ज्येष्ठ नागरिक सम्बन्धी नीतिमा पनि हामीले यो विषयहरू समेटेका छौँ।
नेपालमा स्थानीय स्तरमा पैसा जुटाएर काम गर्नलाई त्यति ठुलो समस्या देखेन र सबभन्दा समस्या भनेको नीतिगत समस्याहरू। कतिपय आयोजनाहरू छन्, जस्तो अहिले नै सरकारले 28,500 मेगावाट बनाउने भनेर भन्यो, त्यो निजी क्षेत्रले के भन्यो भने यसलाई चाहिने नीतिगत सुधार चाहिँ गरिदेऊ न, चाहिने पैसा अरू सरकारले भनेको नीति बनाउने हो, बाँकी काम त नेपालका निजी क्षेत्रले गरिहाल्छन् नि भनेर हामीले सरकारलाई भनिसकेका छौँ। र अहिलेको ट्र्याक रेकर्ड हेर्नुहुन्छ भने नेपाल सरकार अथवा विद्युत प्राधिकरणले बनाएका आयोजनाभन्दा झन्डै झन्डै 30-40% सस्तोमा नेपालका निजी क्षेत्रहरूले बनाइराखेका छन् त प्रोजेक्टहरू। त्यसकारण त्यो कुरालाई पनि अझै सहज बनाउन सकिन्छ, सजिलो बनाउन सकिन्छ, सस्तो बनाउन सकिन्छ, समयमा सरकारले निर्णय गरिदियो भने भनेर एउटा भनिरहेका छौँ। र रिजर्भ आयोजनाहरूलाई पनि, स्टोरेज प्रोजेक्टहरूलाई पनि बनाउन नसक्ने भन्ने होइन, सकिन्छ, तर जग्गा लिजका कुराहरू छन्, वनका कुराहरू छन्, अब आज वनमा छिर्नै नपाउने खालका नीतिहरू छन्, ती कुराहरूलाई त सहज बनाइदिनु पर्यो नि सरकारले, हैन? अनि विद्युत किन्ने पनि ग्यारेन्टी गरिदिनु पर्यो, पिपिए रोकेर बसेपछि त गर्दैन। त्यस कारणले गर्दा निजी क्षेत्र, नेपालका निजी क्षेत्र, नेपाली जनताहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नको लागि वातावरण बनाइदिएर अलिकति लगानी गर्नलाई आह्वान गर्ने हो भने नेपालका निजी क्षेत्रले पनि थुप्रै गर्न सक्छन्। र त्यो सँगसँगै यदि साँच्चै नै विदेशी लगानी ल्याउनु पर्ने हो भने नेपाली निजी क्षेत्रले पनि कन्भिन्स गरेर ल्याउन सक्छ नि, किनभने नेपालका निजी क्षेत्रै अटाउँदैनन् भने विदेशी आएर त नेपालमा आएर लगानी गर्दैनन् नि।
तर आज चाहिँ नि त्यसको उत्तर चाहिँ नि महेश्वर सरले चाहिँ नि आजको कार्यक्रमले मलाई दिएको छ। निश्चय पनि यो कार्बन फाइनेन्सको चाहिँ नि रूपमा चाहिँ नि जुन आज चाहिँ यो प्रोग्राम राखेको छ, धेरै कुरा मैले सिक्न पाएँ भने लर्निङ पनि भयो मलाई चाहिँ नि, होइन, कति कुराहरू सिक्नुपर्ने चिजहरू पनि रहेछ। र यो फेरि यति नै मात्र सीमित होइन कि यो चाहिँ सिक्दै जानुपर्ने, हामीले चाहिँ गम्भीर अभ्यासहरू गर्दै जानुपर्ने र सबै चाहिँ नि सबैले चाहिँ इमान्दारीका साथ, विश्वासका साथ चाहिँ नि यो अगाडि बढ्नुपर्ने कुरा चाहिँ अहिले प्रेजेन्टेसनमा नै आएको छ। यो कुरा हामी सबैले मनन गरौँ र कार्बन चाहिँ नि ट्रेडिङको माध्यमबाट चाहिँ नि राष्ट्रलाई पनि केही न केही आर्थिक रूपमा चाहिँ नि समृद्ध बनाउने काममा पनि अगाडि बढौँ भन्ने र अर्को कुरा चाहिँ कार्बन उत्सर्जन गर्ने काम चाहिँ घटाउने कसरी सकिन्छ भन्ने कुरामा पनि हामीले मनन गरौँ। निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घले यसमा चाहिँ नि सबै सङ्घ संस्थाहरूसँग चाहिँ नि यो के अरे क्लाइमेट फाइनेन्सको लागि पनि प्लस उत्सर्जन कम गर्नको लागि पनि के गर्न सकिन्छ, प्रयासहरू गर्न सकिन्छ, त्यो प्रयासहरूमा चाहिँ सधैँ सहभागी हुने चाहिँ नि विश्वास दिलाउँदै कार्बन नियमावली र कार्यविधिहरू परिमार्जन गर्दा निजी क्षेत्र वास्तविक समस्याहरूलाई सम्बोधन गरियोस् र निजी क्षेत्रलाई सहभागिता गराइयोस् भन्ने कुरा राख्न चाहन्छु। पाइलट प्रोजेक्ट ठुलो कुरा गर्नुभन्दा पहिले अहिले भन्न त भनिसके, केही सफल नमुना परियोजना सुरु गरौँ जसले गर्दा ब्याङ्क र चाहिँ लगानीकर्ताहरूलाई विश्वास पनि बढ्छ, होइन। ब्याङ्कहरूलाई चाहिँ कार्बन क्रेडिटलाई चाहिँ वित्तीय सम्पत्तिको रूपमा बुझ्न र मूल्याङ्कन गर्नको लागि प्राविधिक सहयोग र स्पष्ट नीतिको पनि सङ्केत गर्नुपर्छ ताकि ब्याङ्कले चाहिँ फाइनेन्स गर्न अगाडि बढ्न सकोस्। हुन त जुन छ अहिले ग्रिन फाइनेन्सको हिसाबले चाहिँ ब्याङ्कहरूले गरिरहेको छ, अहिले प्रस्तुति आएकै छ, होइन। तर चाहिँ नि अझै अगाडि बढाउनलाई चाहिँ कार्बन फाइनेन्सिङमा चाहिँ ब्याङ्कहरू पनि अगाडि आउनलाई चाहिँ यसमा चाहिँ उनीहरूलाई स्पष्ट नीति निर्देश चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले सहजकर्ताको भूमिका खेल्यो भने नेपालको अर्बौँ कार्बन राजस्व चाहिँ भित्राउन सकिन्छ। सरकारले चाहिँ नि निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो, निजी क्षेत्रलाई चाहिँ नि विश्वास गर्नु पर्यो र चाहिँ निजी क्षेत्रलाई अगाडि बढाउनु पर्यो र सरकारले चाहिँ नि सहजकर्ताको अभिभावकत्वको भूमिका खेलिदियो भने पनि निश्चय पनि निजी क्षेत्र अगाडि बढ्छ।
यसले निजी क्षेत्रले आफ्नो प्रयास गर्छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।